प्रदूषण नियन्त्रणका नाममा उपभोक्ताबाट 25 अर्ब रुपैयाँ संकलन, खर्च कहाँ भयो सरकारलाई नै थाहा छैन। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा बिचौलियाको चलखेल भइरहेको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको आरोप। संविधान संशोधन र सुशासन बहाली गर्ने एजेन्डामा सरकारले औचित्य पुष्टि गर्न नसकेको टिप्पणी। वरिष्ठ पत्रकार भैरव रिसालको 97 वर्षको उमेरमा निधन, अध्ययनका लागि पार्थिव शरीर पाटन अस्पताललाई बुझाइने। राष्ट्रपति ट्रम्पलाई भेट्न इजरायलका प्रधानमन्त्री नेतन्याहू वासिङटनमा, भन्सार शुल्क, गाजा क्षेत्रको अवस्था र इरानी खतरा लगायत विषयमा छलफल हुने। र आईसीसी अन्डर-19 विश्वकपको एसिया छनौटको तयारीमा रहेको नेपाली टोली अफगानिस्तानसँग लगातार दोस्रो खेलमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
काठमाडौँ उपत्यका गत मंगलबार र शुक्रबार विश्वकै प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा पर्यो। गत साता हरेक दिन काठमाडौँ प्रदूषित सहरहरूको सूचीमा निरन्तर अग्रस्थानमै रहे पनि सरकारका तर्फबाट नियन्त्रणका लागि भने कुनै पनि पहल भएन। जबकि विगत 17 वर्षदेखि पेट्रोल र डिजेल बिक्री गरे बापत प्रति लिटरमा 50 पैसाका दरले प्रदूषण शुल्क उठाइरहेको छ। हालसम्म 25 अर्ब 39 करोड 66 लाख उपभोक्ताबाट असुल गरिसकेको छ। यो बजेट कहाँ जान्छ र कसरी खर्च हुन्छ भन्ने विषयमा सरकार नै बेखबर छ। नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले भन्नुभयो, पेट्रोल र डिजेल बिक्रीमा प्रति लिटर 50 पैसाका दरले प्रदूषण शुल्क उठाउने भन्ने अवधारणा 2065-2066बाट सुरु भएको हो। अर्थ मन्त्रालयले बजेटसँगै ल्याउने आर्थिक ऐनअनुसार यो शुल्क उठाउने गरिएको छ। 2074-2075मा यस्तो शुल्क प्रति लिटर 1-1 रुपियाँका दरले उठाउन थाल्यो। 4 वर्ष यता प्रति लिटर 1 रुपियाँ 50 पैसाका दरले उठाउने गरिएको छ। हालसम्म 25 अर्ब 39 करोड 66 लाख सङ्कलन भएको छ। प्रदूषण शुल्क बापत उठेको रकम निगमले प्रत्येक महिनाको 25 गते अर्थ मन्त्रालयको खातामा जम्मा गरिदिन्छ, तर सो रकम कहाँ खर्चिन्छ निगमलाई पनि जानकारी छैन। शाहले भन्नुभयो, अर्थ मन्त्रालयको खातामा जम्मा गरेपछि हाम्रो दायित्व सकिन्छ। रकम केमा खर्च हुन्छ, कसरी खर्च हुन्छ निगमलाई जानकारी हुँदैन। निगमका अनुसार प्रदूषणका नाममा उठाइने रकम वन तथा वातावरण मन्त्रालयले कार्यक्रम बनाएर खर्च गर्ने अवधारणा हो, तर प्रदूषण नियन्त्रण गर्ने नाममा सर्वसाधारणबाट उठाइएको रकम वन तथा वातावरण मन्त्रालयले पाउँदैन। अर्थ मन्त्रालयले अन्यन्त्र नै खर्च गरिराखेको छ। अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले प्रदूषण शुल्क सङ्घीय सरकारको मूल कोषमा जम्मा हुने जनाउनुभयो। उहाँले कोषको रकम प्रदूषण नियन्त्रणका लागि मात्रै खर्च नहुने प्रश्न पार्नुभयो।
यसैबीच डढेलो, सवारी साधन र कल कारखानाले उत्सर्जन गरेको धुलो, धुवाँ र प्रदूषणका कारण हवाई रुट पर्ने आकाश बाक्लो तुवालोले ढाक्दा एक सातामा कम्तीमा 226वटा आन्तरिक उडान रद्द भएका छन्। काठमाडौँ अवतरण हुने क्रममा रहेको अन्तर्राष्ट्रिय उडानका जहाजले पनि सिमराको आकाशमा 2 घण्टा होल्ड हुनु परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार चैत 17 आइतबारदेखि 23सम्म 7वटा आन्तरिक वायुसेवा कम्पनीको दुईतर्फी गरी 226वटा आन्तरिक उडान रद्द भएका हुन्। गौचर स्थित आन्तरिक टर्मिनल कार्यालयका अनुसार एक सातामा दुईतर्फी गरेर बुद्धले 62, यतिले 58, श्रीले 40, समिटले 22, सीताले 16, ताराले 18 र नेपाल वायुसेवा निगमले 10वटा उडान रद्द गरेका छन्। उडान रद्द हुने गन्तव्यमा काठमाडौँ पोखरा, लुक्ला, भैरहवा, भरतपुर, जनकपुर, तुमलिङटार, ताप्लेजुङ, भोजपुर, फाप्लु, विराटनगर, भद्रपुर मुख्य विमानस्थल हुन्। पाइलटहरूका अनुसार पोखराबाट पश्चिम धनगढी, नेपालगञ्जको दाँजोमा पूर्व भैरहवा, भरतपुर, काठमाडौँ, लुक्ला हुँदै भद्रपुरसम्मको आकाश प्रदूषित तुवालोले ढाकिएको छ। जहाजहरूको प्रकार तथा गतिका आधारमा उपकरणको सहायताबाट जहाजलाई अवतरण गराउन ककपिटबाट न्यूनतम 1600 मिटर परसम्म देखिने भिजिबिलिटी आवश्यक पर्छ। तर गत बिहिबार त काठमाडौँ विमानस्थलको भिजिबिलिटी 1200 मिटरसम्म झरेको थियो, जसका कारण पर्यटक राखेर उडिरहेका 3वटा माउन्टेन फ्लाइट काठमाडौँ विमानस्थलमा अवतरण हुन सकेनन्। प्रवक्ता शेर्पाका अनुसार ती विमानस्थल भैरहवा र पोखरा डाइभर्ट भए।
विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै काठमाडौँ केन्द्रित सडक आन्दोलन गरेको नेपाल शिक्षक महासंघले शैक्षिक हडतालको घोषणा गरेको छ। हिउँदे अधिवेशन अन्त्य भएपछि शिक्षक महासंघले शिक्षा ऐन जारी गर्न 3 विकल्प अघि सारेको छ। विशेष वा बर्खे अधिवेशन डाकेर वा अध्यादेशबाट विद्यालय शिक्षा ऐन ल्याउनुपर्ने माग महासंघले अघि सारेको छ। सरकारले आफ्ना मागमा व्यवस्था गरेपछि चैत 20 देखि जारी आन्दोलनलाई सशक्त बनाउन भन्दै आजबाट शैक्षिक हडतालको घोषणा गरिएको महासंघका महासचिव तुलाबहादुर थापाले बताउनुभयो।
हामी चाहिँ विद्यार्थी, विद्यालय, शिक्षक, कर्मचारी मैत्री र त्यो समेटिएको ऐन आउनुपर्छ भन्नेमा चाहिँ राहतका समस्याहरू छन्, बाल विकासका समस्याहरू छन्, अनि विद्यालय कर्मचारीका समस्याहरू छन्, बढुवाका समस्याहरू छन्, अनि ग्रेडका समस्याहरू छन्, दरबन्दीका समस्याहरू छन्। ती समस्याहरू भएकामा चाहिँ हाम्रो पूर्व सबै सम्झौता भइसकेको छ। अनि मन्त्रालयले पनि भएका सम्झौताहरूमा चाहिँ सबै छलफल गरौँ, समेट्न सकिने कुराहरूमा तपाईँहरूको थप केही छुटेको छ भने पनि हामी राखेर पनि ऐन बनाउँछौँ भनेर चाहिँ मन्त्रालयले पनि हामीलाई भनिराखेको छ अहिले पनि।
अब यो आन्दोलन चाहिँ कहिलेसम्म लम्ब्याउनुहुन्छ त यहाँहरूले?
आन्दोलन अब हामी लम्ब्याउनु भन्दा पनि वार्ताले कस्तो खालको मोड लिन्छ त्यसका आधारमा चाहिँ सडकमै धेरै दिनसम्म त आन्दोलन चलाएर त वार्ता नगर्ने, सडकमै आन्दोलन गऱ्यौँ भने त ऐन त नबन्ला नि। त्यसैले हामीले त्यो कुरालाई पनि मध्यनजर गरिकन चाहिँ सरकारलाई त्यो बाध्य पार्नका लागि पनि यो ऊ चाहिँ हामी चलाइरहन्छौँ, आन्दोलन चाहिँ चलाइरहन्छौँ।
उसो भए अब वार्ताको तयारी गर्दै हुनुहुन्छ यहाँहरूले वार्तामा जाने?
वार्तामा अब त्यो खासै कुरा अहिले भएको छैन। मिटिङका लागि अहिले पनि जुट्दैछौँ हामी, त्यो जुटिसकेपछि चाहिँ त्यसको धारणा चाहिँ हामी बनाउँछौँ।
सरकारले वार्ता, संवाद र छलफलको आह्वान गर्दा पनि महासंघले अस्वीकार गर्दै आएको छ।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा बिचौलियाको चलखेल भइरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता कोइरालाले गभर्नर नियुक्तिमा बिचौलिया देखिनु मुलुकका लागि दुर्भाग्य भएको टिप्पणी गर्नुभयो।
हुँदा हुँदा गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर बनाउन पनि अब बिचौलियाहरू चलखेल गर्दैछन् भन्ने कुरा आइरहेको छ। म त वार्न गर्छु सरकारलाई, अगर त्यो हो भने नेपालको लागि दुर्भाग्य हुन्छ, सरकारको लागि त दुर्भाग्य हुन्छ नै, नेपालको लागि नै दुर्भाग्य हुन्छ भन्ने कुरा बुझौँ। यो अत्यन्त गम्भीर विषय हो, अत्यन्त गम्भीर हो। देशको अर्थतन्त्रसित यसरी खेल्ने, मजाक गर्ने अधिकार उहाँहरूलाई छैन, कसैलाई पनि छैन।
अर्को प्रसंगमा नेता कोइरालाले कंग्रेस र एमाले सम्मिलित सरकारको औचित्य पुष्टि हुन नसकिरहेको बताउनु भएको छ। संविधान संशोधन र सुशासनको एजेन्डामा 9 महिनासम्म काम हुन नसकेको उहाँको भनाइ थियो।
यो सरकार बनाउँदाखेरि एउटा कल्पना गरिएको थियो, संविधानमा सुधार गर्ने भनेर भनेको छ। संविधान पुनर्लेखन त भनेको छैन, सुधार गर्ने, चेन्जेसहरू गर्न सकिन्छ, त्यतातिर जाने भनेर भनेको थियो। आज 9 महिना बितिसक्यो, त्यतातिर हामीहरूले ध्यान पुर्याउन सकेको छैन। त्यसपछि उहाँहरूले के भन्नुभयो भने हामी सुशासन दिन्छौँ, भ्रष्टाचार न्यूनीकरण गर्छौँ भनेर भन्नुभयो। सुशासन कस्तो अवस्थामा छ मैले भनिरहनु पर्दैन, त औचित्य हामीहरूले साबित गर्न सकिरहेको छैन।
कांग्रेस नेता कोइरालाले सार्वजनिक मञ्चबाटै सरकारको काम कारबाहीको आलोचना गर्दै आउनु भएको छ।
पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन राजा ज्ञानेन्द्र शाह समेतको सहमतिमा मुलुकमा गणतन्त्र आएको दावी गर्नुभएको छ। दोस्रो जनआन्दोलनपछि कंग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला आफू र तत्कालीन राजा ज्ञानेन्द्रको सहमतिमा गणतन्त्र आएको उहाँको भनाइ छ। काठमाडौँमा हिजो आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले गणतन्त्रमा जाने सहमतिपछि मात्र माओवादी जोडिएको बताउनु भएको हो।
यी जम्मै कुराहरू गर्ने हामी तीनजना नेता हो, थाहा होस्। एउटा गिरिजा प्रसाद कोइराला, दोस्रो म, र त्यसपछि ज्ञानेन्द्र। पछि मात्रै हुन् प्रचण्डजी, पछि मात्रै हो। उहाँहरू आएको भनेको त जनयुद्धको जुन इलाकाबाट पछि आएको मात्रै हो। मङ्सिर महिनामा हामीले सहमति गरिसकेपछि मात्रै आएको हो। हाम्रो पार्टीले निर्णय गरेको गणतन्त्र ल्याउने निर्णय साउन भदौ महिनामा हो। बसेर सहमति गरेको 63 सालको वैशाखको 11 गतेमा हो।
पूर्व राजा शाहका निजी सचिवको हालैको अभिव्यक्तिको प्रसङ्ग जोड्दै पूर्व प्रधानमन्त्री नेपालले ज्ञानेन्द्र शाह समेत राजतन्त्रमा फर्किने योजनामा नभएको बताउनुभयो। पूर्व राजालाई दल खोलेर राजनीतिमा आउन आग्रह गर्दै उहाँले भन्नुभयो,
पूर्व राजाको सचिव एकजनाले बोलेको कुरा सही हो भने उनले होइन राजालाई फर्काउने कुरा छैन, राजाको इच्छा पनि होइन, पूर्व राजाको इच्छा पनि होइन, यो बाहिर हल्ला गरिएको मात्रै हो।
भनेपछि अलिकता मन शान्त भएको छ। अरूले पो फाइदा उठाउन खोजेका रहेछ। यदि त्यो हो भने म पूर्व राजा ज्ञानलाई धन्यवाद दिन चाहन्छु। उहिलेदेखि मैले भन्दै आएको छु, राजनीति गर्नु छ भने पार्टी खोल्नुहोस्, राजनीतिक मैदानमा आउनुहोस्, जनताको बीचमा जानुहोस्, चुनावमा जितेर बहुमत ल्याउनुहोस्, देश र जनताको कल्याण गर्नुहुन्छ त भने खुसीकै कुरा।
राजावादी दल र समूहले राजतन्त्रको पक्षमा गतिविधि तीव्र बनाएका बेला गणतन्त्रवादी नेताहरूले पूर्व राजालाई व्यवस्था उल्ट्याउन नभई दल खोलेर राजनीतिमा आउन आग्रह गर्दै आएका हुन्।
वरिष्ठ पत्रकार भैरव रिसालको 97 वर्षको उमेरमा गैराती निधन भएको छ। मुटु र फोक्सो सम्बन्धी रोगको उपचार गरिरहेका पत्रकार रिसालको बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उपचारका क्रममा निधन भएको उहाँका भाइ पुरु रिसालले जानकारी दिनुभयो। उहाँको जन्म 1985 साउन 29 गते भक्तपुरको ताथलीमा भएको थियो। पत्रकार रिसालले यसअघि नै मृत्यु पश्चात आफ्नो शरीर अध्ययनका लागि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दिने घोषणा गर्नुभएको थियो। पत्रकार रिसालले राष्ट्रिय समाचार समिति राष्ट्रसभा प्रमुख समाचारदाताको जिम्मेवारी निर्वाह गर्नुभएको थियो। उहाँले रेडियो सगरमाथामा लामो समय उहिले बाजेका पालामा रेडियो श्रृङ्खला सञ्चालन गर्नुभएको थियो। लामो समयदेखि पत्रकारिता र समाजसेवामा समर्पित पत्रकार रिसालले राष्ट्रसभामा काम गर्नु अघि तथ्याङ्क विभागमा रहेर काम गर्नुभएको थियो। वामपन्थी विचारधाराका रिसाल 2048को आम निर्वाचनमा नेपाल मजदुर किसान पार्टीका तर्फबाट भक्तपुरबाट उम्मेद्वार बन्नुभएको थियो। पत्रकार रिसालले जगदम्बा श्री मानव अधिकार सम्बन्धी र वातावरण संरक्षण सम्बन्धी विभिन्न पुरस्कार पनि प्राप्त गर्नुभएको छ। रिसाललाई सार्वजनिक आह्वान मार्फत स्रोत परिचालन गरेर दूरदराजका नागरिकलाई सेवा उपलब्ध गराउने अभियन्ताका रूपमा पनि सम्झिने गरिन्छ। गत वर्ष 96औं जन्मदिन मनाउँदासम्म पनि लेखन र समाजसेवामा सक्रिय रिसाल पछिल्लो एक वर्ष यता भने स्वास्थ्यका कारण निष्क्रिय हुनुहुन्थ्यो। रिसालका साधुलाई सुली, लोग्ने स्वास्ने, केही मित्रका चिठी, कृति र भैरव दाई लगायतका पुस्तक प्रकाशित छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राजतन्त्र पुनर्स्थापनाका लागि राजावादी शक्तिहरूको सक्रियता बढिरहेका बेला गणतन्त्रवादी दल र व्यवस्था विरोधी पार्टीका नेताले विगत र वर्तमानमा मुलुकको अवस्थाबारे विभिन्न कोणबाट बहस गरिरहेका छन्। गणतन्त्रवादी नेताले कमी कमजोरीका बीच मुलुकको अवस्था विगतको तुलनामा राम्रो हुँदै गएको दृष्टान्त दिने गरेका छन् भने राजावादीहरूले राजतन्त्र अन्त्य भएपछि देशको हालत बिग्रिँदै गएको बताइरहेका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन भइरहँदा अहिलेको व्यथिति र विसङ्गतिका कारण आम नागरिकमा आक्रोश र निराशा व्याप्त छ। विगतको तुलनामा हेर्दा मुलुकमा विकास निर्माण र सामाजिक पक्षहरू सबल नभएको होइनन्, तर असन्तुष्टि र आक्रोशको बढ्दो उपक्रमले त्यसलाई छाया पारेको कतिपयको बुझाइ छ।
राष्ट्रिय योजना आयोगका अनुसार आर्थिक वर्ष 47-48 मा नेपालीको प्रति व्यक्ति आय 185 अमेरिकी डलर थियो। 581 किलोमिटर सडक निर्माण भएका थिए भने झण्डै 232 मेगावाट जलविद्युत उत्पादन भएको थियो। आयोगका अनुसार प्राथमिक तहका विद्यालय 17,842, निमावि तहका विद्यालय 3,964 वटा, मावि तहका विद्यालयको संख्या 1,953 वटा विद्यालय खुलेका थिए। त्यस्तै मुलुकभरमा गरी करिब 111वटा अस्पताल, 816वटा स्वास्थ्य चौकी सञ्चालनमा रहँदा ग्रामीण क्षेत्रका 5,87,000 र सहरी क्षेत्रका 11,63,000 नागरिकमा खानेपानीको पहुँचमा थियो। विगतका यस्तै तथ्याङ्कमा सुधार हुँदै जाँदा झण्डै 20 वर्षपछि थुप्रै क्षेत्र र सेवामा व्यापक परिवर्तन भयो। 2067-68 सालमा आइपुग्दा प्रति व्यक्ति आय 713 अमेरिकी डलर, साक्षरता दर 87.5, खानेपानीको पहुँच 85% नागरिकमा पुग्यो भने 73 जिल्ला सडक सञ्जालसँग जोडिँदा विद्युत उत्पादन 758 मेगावाट, विद्युतको पहुँच 87.3% नागरिकमा पुगेको थियो। राजनैतिक परिवर्तनसँगै विकास र पूर्वाधारमा प्राप्त उपलब्धिलाई गणतन्त्रवादीहरूले सफलताको रूपमा अर्थ्याउने गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माले अघिल्लो साता संसद बैठकमा बोल्दै भने,
सभामुख महोदय, राजाले शासन गरेको त्यो सक्रिय प्रणालीको बेलामा बिजुलीको उत्पादन त्यो बेला हुँदै गर्दा केवल 227 मेगावाट थियो राजाको पालामा, आज 3241 मेगावाट भएको छ र पछिल्लो लोकतान्त्रिक प्रणालीमा गइसके पछाडि विद्युत उत्पादनको मात्रा बढेर गएको छ। राजालाई विदाई गरिसकेपछि निर्वाचित भएको जनताको हातबाट मुलुकको विकासको सन्दर्भमा धेरै ठूलो गति नै भए पनि एउटा प्रगतिको आकार बढेको छ।
राजनीतिक उथलपुथल र पटक पटकको सरकार परिवर्तनले असर पारे पनि आर्थिक वर्ष 79-80 सम्म आइपुग्दा प्रति व्यक्ति आय 1456 अमेरिकी डलर, विद्युत उत्पादन जडित क्षमता 2877 मेगावाट पुग्यो भने 96.7% जनतामा विद्युतको पहुँच पुगेको छ। राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग सहित 14,755 किलोमिटर सडक बनेका छन्। इन्टरनेटको पहुँच 69.2% नागरिकमा पुगेको थियो। समयक्रमसँगै विकासको गति बढे पनि अपेक्षाकृत काम नहुँदा र सुशासनको पक्षमा राज्यका निकायले प्रभावकारी काम गर्न नसक्दा असन्तुष्टि बढेको कतिपयको भनाइ छ। परिवर्तन भन्दा बढी व्यथिति देखिएकाले समस्या भएको पूर्व सचिव गोपीनाथ मैनालीले बताए।
47बाट चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ मैले के देख्छु त भन्दा चाहिँ यो चाहिँ व्यापक फरक हो र अहिले देखिएको चाहिँ के छ त भन्दा चाहिँ अरू पूर्वाधारको विषयमा पनि हामीले राम्रो प्रगति गरेको छौँ। सरकारले आम व्यक्तिहरू, राजनीतिक कार्यकर्ताहरूलाई चाहिँ जुन ढङ्गले अनुशासनमा लिएर आउनु परेको थियो त्यो अनुशासनमा ल्याउनु नसकेको कारणबाट शासनको पक्ष एउटा कमजोर भयो र अर्को प्रशासनको पक्ष कमजोर कहाँ पनि देखिएको छ त्यस्तो अनुभव हुन्छ त भन्दाखेरि चाहिँ सरकारभित्र अथवा पञ्चहरूले गरेका चाहिँ अपराधहरू, उहाँहरूको चाहिँ तपाईँले गरेका भ्रष्टाचारहरू, उहाँले गर्नुभएको अनुशासनहीनताका कुराहरू बाहिर आउँदैन थियो। अहिले ट्रान्सपेरेन्सीको कारणले बाहिर आयो, एक गयो भने दुई आउँछ, तिन आउँछ, विवादमा पैरवीमा जान्छ। यस कारणले गर्दाखेरि पनि भएको भन्दा बढी व्यथिति देखिएको हो।
राजतन्त्र पक्षधरले भने आर्थिक विकास र पूर्वाधारको तथ्याङ्क देखाएर मात्र गणतन्त्र बलियो हुन नसक्ने धारणा राखिरहेका छन्। राजा हटाएपछि मुलुकमा लुटतन्त्र मचाइएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाइ छ। अघिल्लो साता संसदमा बोल्दै उनले भनेका छन्,
तर मेरा मित्रहरूलाई मैले एकमुष्ट के भन्न चाहन्छु भने अब कथाले, शब्द जालले अहिलेको पुस्ता मान्नेवाला छैन। तपाईँको मित्र।
सिद्धिकरणमा पुर्याउने, लोकतन्त्रलाई चाहिँ मनमुटुमा पुर्याउने भनेको चाहिँ सधैँ पदहरू, सधैँ जिम्मेवारीहरू आफैले लिने होइन। एकपटक, दुई पटक अथवा तिनै पटक होला रे पदाधिकारीहरूले उहाँले आफ्नो क्षमता देखाइसकेपछि आफू नेतृत्वबाट चाहिँ अभिभावकत्वमा बसेर चाहिँ राम्रो प्रणाली निर्माण गर भनेर एउटा भन्न सक्ने आन्तरिक प्रणाली उहाँले डेभलप गर्नुपर्छ।
मुलुकमा विकास र समृद्धिका पहलहरू सुस्त गतिमा अघि बढिरहँदा देशभित्र अवसर नपाउँदा विदेशिनु पर्ने युवाहरूको बाध्यता र विदेश पलायनको बढ्दो क्रमलाई वर्तमान व्यवस्थाको असफलताको रूपमा समेत कतिपयले अर्थ्याउने गरेका छन्। आवधिक निर्वाचनबाट आएका दल र तिनका नेताले सत्तामा पुग्दा जनचाहना अनुसार काम गर्न नसकेपछि असन्तुष्टि र निराशा बढ्नु स्वाभाविक हो। त्यसैले अहिले गणतन्त्रप्रति प्रश्न उठाउनेहरूलाई मौका दिनुको साटो राजनैतिक नेतृत्वले भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्दै सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित गर्न सके मात्र पनि मुलुकप्रति नागरिकको भरोसा बढ्दै जाने देखिन्छ। तर त्यसका लागि सत्तासीन दल र नेताहरूको कार्यशैलीमा परिवर्तन हुनु पहिलो शर्त हो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
जनमत र नागरिक उन्मुक्ति पार्टीबीच एकतापछि पार्टीको नाम नागरिक जनमत र चुनाव चिन्ह ढकिया राख्ने सहमति भएको छ। बर्दियाको मधुबन नगरपालिकाको अमरपुरमा बसेको एकता कार्यदलको बैठकले नाम र चुनाव चिन्हमा सहमति गरेको हो। केही दिनपछि कार्यसमितिको बैठक बसेर एकता प्रक्रिया टुङ्ग्याइने भएको छ। कार्यदलमा समेत रहेका जनमतका उपाध्यक्ष अब्दुल खानले पार्टीको संरक्षकमा रेशमलाल चौधरी र कार्यकारी अध्यक्षमा सिके राउत रहने जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बचत र ऋणको ब्याज अन्तर 6% र बिना धितो ऋणको अधिकतम सीमा 5 लाख रुपियाँ सहित बचत तथा ऋण सहकारी संस्था नियमनका मापदण्ड जारी भएको छ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाका लागि निर्देशन तथा मापदण्ड 2081मा संस्थाले सदस्यता लिएको न्यूनतम 3 महिना नपुगेका सदस्यलाई ऋण लगानी गर्न नपाइने व्यवस्था छ। सहकारी संस्थाले सहकारी बैंक र साना किसान लघुवित्त संस्थाको सेयर तथा नेपाल सरकारले जारी गरेको ऋण पत्रमा लगानी गर्न सक्नेछ। यसबाहेक अन्य कुनै संस्थाको सेयर डिबेन्चरमा लगानी गर्न पाइने छैन। तर सहकारी ऐन 2074 बमोजिमका संघको सदस्यता शुल्क भुक्तानी गर्न यस निर्देशनले बाधा नपुर्याउने मापदण्डमा उल्लेख गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्न इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु वासिङटन जानुहुने भएको छ। दुई देशका प्रमुख बीचको भेटमा भन्सार शुल्क, गाजा क्षेत्रको अवस्था र इरानी खतरा लगायत विषयमा छलफल हुने नेतन्याहुको कार्यालयले जनाएको छ। व्हाइट हाउसका एक अधिकारीका अनुसार बैठक आज हुने भएको छ। अहिले अमेरिका र इजरायल बीच केही जटिल मुद्दा भएकाले भेट तिनै विषयमा केन्द्रित हुने जनाइएको छ। नेतन्याहु र ट्रम्प बीच हुने बैठकमा इजरायली सामानमा लगाइएको भन्सार शुल्क, गाजा क्षेत्रबाट इजरायली बन्धक फर्काउने प्रयास र इजरायल टर्की सम्बन्ध, इरानको खतरा र अन्तर्राष्ट्रिय फौजदारी अदालतसँगको लडाईँबारे छलफल हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। आइसिसी अन्डर-19 विश्वकप 2026 अन्तर्गत एसिया छनौटको तयारीमा रहेको नेपाली टोली अफगानिस्तानसँग लगातार दोस्रो खेलमा पराजित भएको छ। हिजोको खेलमा नेपालमाथि अफगानिस्तानले 1 रनको रोमाञ्चक जित निकाल्यो। जितसँगै 3 म्याचको एक दिवसीय सिरिज अफगानिस्तानले एक खेल अघि नै 2-0ले जितेको छ। मूलपानी क्रिकेट मैदानमा 169 रनको लक्ष्य पछ्याएको नेपाल अन्तिम 3 बल खेल्न बाँकी छँदा 167 रनमा अल आउट भयो। त्यसअघि टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले 168 रन बनाएको थियो। अफगानिस्तानसँगको पहिलो खेलमा नेपाल 130 रनले पराजित भएको थियो। दुई टोली बीच तेस्रो तथा अन्तिम खेल पर्सि बुधबार हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा वर्षाको सम्भावना छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त भरे साँझ 6:24 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।